यो भिडियोमा चाहिँ हामी क्लास 8 को कम्पलसरी म्याथको च्याप्टर 1 सेटको है, च्याप्टर 1 सेटको चाहिँ बीएलई सेट बुकबाट, हाम्रो जुन प्र्याक्टिस बुक छ बीएलई सेट बुकबाट सबै सोल्युसन आजबाट हामी स्टार्ट गर्छौँ। म स्टेप बाई स्टेप यो भिडियोमा चाहिँ म सेट 1 देखि सेट 15 सम्म हाल्छु अनि सेट 15 देखि सेट 30 सम्म चाहिँ म अर्को पार्ट 2 भिडियो बनाएर पनि हालिदिन्छु है त। दुईटा बनाएर हालिदिन्छु, किनभने सेट 1 देखि सेट 30 सम्म कन्टिन्युसली बनायो भने भिडियो धेरै लामो हुन्छ अनि पढ्न पनि हामीलाई अल्छी लाग्छ है। त्यही भएर यो भिडियोमा चाहिँ म सेट 1 देखि सेट 15 सम्मको मात्रै बनाउँछु है त। सबैभन्दा सुरुमा चाहिँ हामी हिसाबतिर जानुभन्दा पहिला पनि, हिसाबमा जानुभन्दा पहिला चाहिँ हामी है यो च्याप्टरबाट, सेट च्याप्टरबाट चाहिँ हामीलाई के के डेफिनेसन्सहरू इम्पोर्टेन्ट छ, किनभने च्याप्टर सेटबाट चाहिँ हामीलाई हिसाब मात्र सोध्दैन, हामीलाई त्यहाँ प्रब्लम मात्र सोध्दैन, हामीले डेफिनेसन्सहरू पनि सोध्छ होइन। त्यही कारणले गर्दा हामीले डेफिनेसन्सहरू पनि याद गर्नुपर्ने हुन्छ। अब कुन डेफिनेसन पढ्ने होइन, कतिवटा डेफिनेसन छ त्यो हामीलाई थाहा भएन भने हामीले पढ्न अलिकता गाह्रो लाग्छ। त्यही कारणले गर्दा म यहाँ भनिदिन्छु है त। अब आजका दिनसम्म हामीलाई सेट च्याप्टरबाट सोधेको डेफिनेसन भनेको यो एउटा डिफाइन सेट भनेर सोध्छ, यो एक नम्बरमा यो भयो। अनि 2 नम्बरमा चाहिँ डिफाइन सबसेट भनेर सोध्छ, अनि तेस्रो नम्बरमा चाहिँ हामीलाई डिफाइन प्रोपर सबसेट भनेर पनि सोध्छ है। अनि यसै गरी 4 नम्बरमा चाहिँ हामीलाई इम्प्रोपर सबसेट भनेर पनि सोध्छ। अब यो प्रत्येक डेफिनेसन्स लाइन बाई लाइन पढेर म बुझाउँछु, बुझाउँदिनँ, म एकचोटि सर र पढिदिन चाहिँ पढिदिन्छु, बुझाउँदिनँ, किनभने हामीले क्लासमै राम्रोसँग पढिसकेका छौँ यो कुरा। मैले चाहिँ अब बीएलई ओरिएन्टेडको लागि मात्रै, बीएलईको लागि मात्रै अब कसरी चाहिँ समयमा होइन हामीले थोरै कुरा पढेर पनि कसरी चाहिँ राम्रो मार्क्स ल्याउने भनेर मात्रै मैले यो कुराहरू चाहिँ मैले नोट गरेर भिडियो बनाएर हालेको छु है त। अब यहाँनिर जस्तो छ आफ्नो कपीमा त्यस्तै राम्रोसँग प्रोपर नोट बनाएर चाहिँ राम्रोसँग याद गर्नु पर्यो। यति नै हो हामीले आजका दिनसम्म सोधेको डेफिनेसन भनेको यति चारवटा। अब ल सेटतिर जाउँ है त। डिफाइन सेट भनेर हामीले यदि सोध्यो भने मैले यहाँ जति लेखेको छु त्यति नै लेख्नुहोस्, योभन्दा धेरै पनि नलेख्नुहोस्, योभन्दा थोरै पनि नलेख्नुहोस्, यो ठिक्क छ। यति मात्रै हामीले लेख्यौँ भने पनि जति मार्क्समा सोधेको छ फुलमा फुल मार्क्स पाइन्छ है त। अब सेट हेरौँ। A set is the collection of well defined object of distinct character or specification. अब यो कुरा म एक्सप्लेन त गर्दिनँ, मैले पढिदिन्छु मात्रै भनिसकेँ अघि पनि। ल, a set is generally denoted by capital letters and its member by small letter है। हामीले सेटलाई जहिले पनि हामीले के गर्छौँ, क्यापिटल लेटरले नै डिनोट गर्छौँ, हामीले कहिले पनि स्मल लेटरले डिनोट गर्दैनौँ भन्न खोजेको है। अनि यसको इलिमेन्ट, सेटको इलिमेन्टहरूलाई चाहिँ यहाँनिर हेरौँ त, यहाँनिर जस्तै यु, यो क्यापिटल you छ नि, यहाँनिर स्मल you गरेर चाहिँ यहाँ स्मल you लेखेर चाहिँ हामीले युनिभर्सल सेटलाई यसरी डिनोट गर्दैनौँ क्या। यहाँ चाहिँ हामीले क्यापिटल बी लेखेका छौँ, अब यहाँ स्मल बी लेखेर यो सेटलाई डिनोट गर्दैनौँ, यसले भन्न खोजेको त्यही है त। अब हामी जाउँ सबसेटतिर। सबसेट, डिफाइन सबसेट पनि भनेर सोध्छ है। Subsets are the set which are formed from the given universal set है। यदि सबसेटको डेफिनेसन हामीलाई सोध्यो भने हामीले यति लेखे पुग्छ। अनि इक्जाम्पल, एउटा इक्जाम्पल पनि हामीले लेखिदियो भने चाहिँ अझ राम्रो हुन्छ है। इक्जाम्पल, if universal set, यो यु भनेको चाहिँ युनिभर्सल सेट भनेको 1, 2, 3, 4, 5, 7, then B equals to 1, 2, 3। अब यहाँ हेरौँ त, यो बी, यो बीमा भएको यो इलिमेन्ट छ नि, यो प्रत्येक इलिमेन्ट छ नि, यो युभित्र छ कि छैन? युभित्र छ नि त। यसले यो डेफिनेसनले भन्न खोजेको पनि त्यही हो। Subset are the sets which are formed from the given universal set. Given universal सेटबाट जति पनि सेटहरू हामीले बनाउँछौँ त्यो भनेको नै के हो त? सबसेट हो है। Then B equals to 1, 2, 3 is known as the subset of universal set U है। ल, अब हामीले यति मात्रै गऱ्यौँ भने पनि पुग्छ क्या। अब हामी जाउँ प्रोपर सबसेटतिर। A subset taken from the universal set U. Proper subset पनि हामीले के गर्छौँ? युनिभर्सल सेटबाटै लिन्छौँ, or any other set, universal सेटबाट अथवा अरू कुनै पनि सेटबाट पनि हामीले लिन सक्छौँ, which contain only some elements of the given set is known as a proper subset. अब यसले भन्न खोजेको के हो, एकचोटि यसको इक्जाम्पल हेरौँ है त। अनि it is denoted by, हामीले सबसेटलाई चाहिँ कसरी डिनोट गर्छौँ त? सबसेटलाई चाहिँ यो सिम्बलले है, यो सिम्बलले हामीले डिनोट गर्छौँ जहिले पनि। अब यसको इक्जाम्पल हेरौँ। Example e.g. if universal set equals to U equals to 1, 2, 3, 4, 5, 6, 7, then A equals to 1, 3, 5 is known as the proper subset। किनभने लगभग यो सबसेट र प्रोपर सबसेट भनेको लगभग उस्ता उस्तै हो है। अब यो प्रोपर सबसेट पनि के हुनु पर्यो त? यो यु भित्रै पर्नु पर्यो क्या है। ल, अब हामी जाउँ इम्प्रोपर सबसेटतिर। मैले अघि नै पनि भनेको छु, म धेरै एक्सप्लेन चाहिँ म गर्दिनँ है त, धेरै एक्सप्लेन चाहिँ म गर्दिनँ, सर र पढेर चाहिँ म बताइदिन्छु है। A subset taken from the universal set U or any other set which contains all the elements of the given set is known as improper subset। Improper subset भनेको चाहिँ के हो भने हामीले कुन कुन सेटबाट चाहिँ लेख्दैछौँ त्यो सेटमा भएको चाहिँ सबै इलिमेन्टहरू चाहिँ हुनु पऱ्यो क्या। अनि generally it is denoted by, अब हेरौँ है, सबसेटलाई प्रोपर सबसेटलाई चाहिँ हामीले यसरी डिनोट गरेका थियौँ भने अब इम्प्रोपर सबसेटलाई चाहिँ हामीले के गर्छौँ, यही सिम्बलको तलपट्टि एउटा यसरी यो लाइन भनेको इक्वल भनेको क्या, इक्वल्स टु भन्छ नि यसरी। अब हामीले पढाएको थियौँ, जस्तै त्यो इनइक्वालिटी भन्ने च्याप्टरमा होइन त, x is greater or equals to 5, यो जुन यो लाइन छ नि हो, यो लाइन चाहिँ इक्वल्स टु भन्न खोजेको हो क्या। ल, त्यसै गरी है हामीले इम्प्रोपर सबसेट भनेको पनि के हो त, यो युनिभर्सल सेट अथवा कुनै पनि सेटबाट हामीले इम्प्रोपर सबसेट लेख्दैछौँ भने यहाँ जे इलिमेन्ट छ यहाँ पनि त्यही इलिमेन्ट हुनुपर्छ, यहाँ जे छ यहाँ पनि त्यही हुनुपर्छ। त्यसैलाई नै हामी के भन्छौँ त? Improper subset. ल, आजका दिनसम्म सोधेको डेफिनेसन्स भनेको हामीलाई यति नै हो, योभन्दा हामीलाई अरू डेफिनेसन सोधेको छैन। अब म राम्रै मार्क्स ल्याउँछु, राम्रै पढ्छु, म धेरै पढ्छु, धेरै मार्क्स ल्याउँछु भन्ने लाग्छ भने चाहिँ अरू आफैले खोजेर पढ्दा पनि हुन्छ। तर होइन, मलाई त जस्ट पास मात्रै भए पनि हुन्छ भन्ने लाग्छ भने चाहिँ यति चारवटा चाहिँ हामीले जसरी भए पनि घोक्नु पर्यो, जसरी भए पनि घोक्नु पर्यो है। अब यति जुन जुन मैले हाल्छु, जुन जुन भिडियोमा एक्सप्लेन गरेर जुन जुन लेखाएर तपाईँहरूले बुझाएर हाल्छु, त्यो कुरा चाहिँ तपाईँहरूले मजाले पढ्नुभयो भने पास मात्रै होइन, राम्रै मार्क्स आउँछ, राम्रो मार्क्स आउँछ है। मैले सेट बुकबाट सबै सोल्युसनहरू बनाएर हालेको छु, राम्रोसँग तपाईँहरूले पढ्दै आफूले पनि किताब कपी र कलम अगाडि राखेर लेख्दै पनि जानु होला है। अब हेरियो मात्रै भने त बिर्सिहालिन्छ, त्यही भएर सुरुदेखि यो डेफिनेसनहरू सबै लेख्ने अनि याद गर्ने है। यो भिडियोमा चाहिँ सेट 1 देखि सेट 15 सम्म मात्रै हाल्छु है त। अब हामी हिसाबतिर जाउँ है त। सेट 1 मा चाहिँ हामीलाई यसरी सोधेको छ क्वेसन, एउटा भेन डायग्राम दिएको छ, यसरी हामीलाई डायग्राम दिएको छ। अनि क्वेसनमा के भनेको छ भने given a Venn diagram define। अब यहाँ हेरौँ है, यो भेन डायग्राम हामीलाई गिभन छ। अनि क्वेसन नम्बर एमा चाहिँ हामीले कसरी सोधेको छ भने डिफाइन प्रोपर सबसेट। यहाँ हेरौँ त है, अघि भर्खरै मैले कुरा गरेको किन, हामीले त्यो चारवटा डेफिनेसन मध्ये एउटा चाहिँ हामीलाई डेफिनेसन एउटा चाहिँ हामीलाई सोधेकै हुन्छ क्या, त्यही भएर याद गर्नुपर्छ है त, जसरी पनि याद गर्ने। डिफाइन प्रोपर सबसेट मैले अगाडि नै भनिदिइसकेँ, त्यही भएर मैले यहाँ डेफिनेसन चाहिँ लेखेको छैन। Right from the first page, मैले अगाडिको पेजमा तपाईँहरूलाई बुझाइसकेको छु, त्यहीँबाट तपाईँहरूले लेख्नु होला है त। अब क्वेसन नम्बर बीमा हेरौँ, write the improper subset of set L। यहाँ सेट एल र एम दिएको छ। अब क्वेसनले बी नम्बरमा चाहिँ हामीलाई के भन्दैछ भने write the improper subset of set L। एलको चाहिँ इम्प्रोपर सबसेट लेख्ने अरे क्या। इम्प्रोपर भनेको के हो त? इम्प्रोपरलाई हामीले कसरी डिनोट गरेका थियौँ? यसरी डिनोट गरेका थियौँ। यसको अर्थ के हो त? जुन सेटको इम्प्रोपर लेख्दैछौँ त्यसको सबै एलिमेन्ट हुनु पऱ्यो क्या। यहाँ इक्वल्स टु भन्ने साइन पनि आएको छ नि त, त्यही भएर अब यहाँ बीमा the improper subset of set L is, अब के छ सेट एलमा एलिमेन्ट हेरौँ त है। सेट एल भनेको त यति सर्कल हो है, यति यति हो भनेपछि यो भित्र के छ? ए बी सी। त्यही भएर the improper subset of set L चाहिँ के हुने भयो? यसरी हामीले सेटलाई जहिले पनि यसरी कर्ली ब्राकेटले इन्क्लोज गर्छौँ अनि भित्रको एलिमेन्टहरूलाई हामीले यसरी कमाको फर्ममा लेख्छौँ है त। ए कमा बी कमा सी भनेर यसरी लेख्छौँ। किन ए कमा बी कमा सी त? किनभने एल भन्ने सेटभित्र ए बी सी भन्ने एलिमेन्ट छ, त्यही भएर है। अब हामी जाउँ सीतिर। सीमा चाहिँ के भनेको छ भने if E I O U only are the members of set M, यदि इआइओयु यति चारवटा मात्र एलिमेन्ट यदि सेट एमको मेम्बर हुने हो भने यो सेट एल र सेट एम चाहिँ कस्तो खालको टाइपको सेट बन्छ त्यो लेख भन्दैछ है। अब यहाँ हेरौँ, एन्सरमा हेरौँ त। If E, I, O, U only are the members of set M, then the set L and set M are the disjoint set. किन डिसजोइन्ट सेट त? Because they have no common element. यदि यति चारवटा मात्रै सेट एमको इलिमेन्ट हो भने यो एल र एम चाहिँ डिसजोइन्ट हुन्छ क्या, किनभने यो दुईटा बिचमा कुनै पनि इलिमेन्ट कमन छैन, त्यही कारणले गर्दा है। अब यहाँ हेरौँ, अब सेट टूतिर जाउँ त। अब सेट टूमा पनि हामीलाई सेट वानको जस्तै एउटा भेन डायग्राम गिभन छ। अब क्वेसन पढौँ है एकचोटि। Two sets A and B are presented in the Venn diagram. यो भेन डायग्राम हामीलाई सेट ए र सेट बी दिएको छ। अब क्वेसन नम्बर एमा हेरौँ। Identify and write whether the set A and B are overlapping or disjoint. अब यहाँ हेरौँ है, क्वेसनले एले के सोध्दैछ भने यो भेन डायग्राममा दिएको यो जुन दुईटा सेट छ, यो सेट चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त्यो लेख भन्दैछ क्या। अब हामीले कसरी लेख्नु पर्यो त है? एन्सर हेरौँ त। ल, ए को answer, the sets A and B are overlapping set because they have common element. यो ए र बी चाहिँ के हो त? ओभरल्यापिङ सेट हो। किन ओभरल्यापिङ सेट त? किनभने यो ए र बी सेट बिचमा चाहिँ एउटा इलिमेन्ट चाहिँ कमन छ क्या। कमन हुने बित्तिकै चाहे एउटा होस्, चाहे दुईवटा होस्, चाहे तिनवटा होस्, जतिसुकै एउटा होस् होइन, यदि कमन इलिमेन्ट छ भने यो दुईवटा गिभन सेटहरू चाहिँ के हुन्छ? ओभरल्यापिङ हुन्छ भनेर लेख्नु पऱ्यो क्या। अब क्वेसन नम्बर बीमा हेरौँ। State improper subset that can be made from the set B. State improper subset that can be made from set B. अब सेट बीबाट बन्ने इम्प्रोपर सबसेट के हो त? इम्प्रोपर भनेको के हो त? इम्प्रोपरलाई हामीले कसरी डिनोट गर्छौँ भनेको थिएँ मैले अघि, सेट वानमा पनि थियो। यसरी डिनोट गर्छौँ भनेको क्या यो तलको यो सानो लाइन भनेको चाहिँ इक्वल्स टु भन्न खोजेको हो क्या। सेट बीको इम्प्रोपर सबसेट के त? सेट बीको इम्प्रोपर सबसेट भनेको सेट बीमा के के एलिमेन्ट छ त्यही हो इम्प्रोपर सबसेट। ल, यसको पनि हामीले सोल्युसन हेरौँ है त। अब the improper subset that can be made from set B is 1, 5, किनभने सेट बीमा 1 र 5 मात्र एलिमेन्ट थियो, त्यही भएर। अब क्वेसन नम्बर सीतिर हेरौँ त। ल, क्वेसन नम्बर सीमा चाहिँ हामीले कसरी सोधेको छ भने how many maximum common proper subset है। यहाँ हेरौँ है, एकदम राम्रोसँग हेरौँ है। How many maximum common proper subset can be made from set A and B. Set A र सेट बीबाट चाहिँ कतिवटा प्रोपर सबसेटहरू बनाउन सकिन्छ त्यो लेख भन्दैछ। अब हेरौँ है त, सोल्युसन मैले गरेको छु, म तपाईँहरूलाई बुझाइदिन्छु है। सेट सीको सोल्युसन हेरौँ त। अब मैले यहाँ सोल्युसन गरिसकेको छु। सुरुमा चाहिँ मैले सेट ए को लेखेको छु, अनि त्यसपछि म सेट बीको पनि भनिदिन्छु है। र the proper subset of set A, proper set एबाट बन्न सक्ने प्रोपर सबसेट के हो त? एउटा इम्टी सेट है। अब इम्टी सेट लेख्यो भने हुन्छ, नलेख्यो भने के फरक पर्दैन। इम्टी सेट 1 अनि 2 है त। अब यसै गरी the proper subset of set B is empty set, यसलाई हामीले फाइ पनि भन्छौँ, फाइ अनि 1 अनि 5 है त। अब सेट एबाट कतिवटा बनेको छ त? कतिवटा बनेको छ? यहाँ हेरौँ है, क्वेसनले how many maximum common भनेको छ क्या। यहाँ कमन सेट ए र सेट बीबाट कमन भनेको चाहिँ मिल्ने एउटै खालको सेट चाहिँ कतिवटा बन्छ भने। अब मैले सबसेट हेरौँ त एकचोटि फेरि। ए को सबसेट 5, 1, 2 अनि बीको सबसेट 5, 1, 2, 5, 1। यहाँ यो र यो मिलेको छ कि छैन? त्यही भएर कतिवटा मिल्यो त? दुईवटा। त्यही भएर the maximum common proper subset can be made from set A and set B is 2. दुईवटा सेट सबसेट चाहिँ, दुईवटा प्रोपर सबसेट चाहिँ यहाँ र यहाँ चाहिँ के छ? कमन छ क्या है। ल, अब हामी जाउँ सेट थ्रीतर्फ फेरि। सेट थ्रीमा चाहिँ हामीलाई अहिले चाहिँ यहाँ भेन डायग्राम त दिएको छैन। अब हामीले यहाँ क्वेसन चाहिँ दिएको छ, एकचोटि क्वेसन पढौँ अनि सोल्युसनतिर जाउँ है त। Two sets A and B are presented below. दुईवटा सेट चाहिँ ए र बी चाहिँ दिएको छ यहाँ। Set A 1, 2, 3 दिएको छ अनि बी चाहिँ 2, 3 दिएको छ। अब एमा के सोधेको छ भने what are the types of set A and set B, either overlapping or disjoint. यहाँ पनि हामीले के नै सोधेको छ त? ओभरल्यापिङ हो कि डिसजोइन्ट नै हो त्यो लेख भनेको छ। अब यहाँ हेरौँ है, ए र बी ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त? The sets A and B are overlapping sets because they have common element. A र बी चाहिँ के हो त? ओभरल्यापिङ सेट हो, किनभने तिनीहरूसँग कमन इलिमेन्ट छ, त्यही भएर है। ल अब हामी क्वेसन नम्बर बीलाई हेरौँ। Write subsets that can be made from set B. Write subsets, हामीले बीको subset, write subsets that can be made from set B. Set बीबाट चाहिँ हामीले सबसेट लेख्नु पर्यो। ल अब हेरौँ है त एकचोटि। Yes, the subsets that can be made from set B are, set बीमा के के थियो त? 2, 3 थियो। अब यहाँ एउटा इम्टी सेट बनियो, 2 3 अनि 2, 3 भनेपछि the number of subset of set A, यो चाहिँ हाम्रो क्वेसन नम्बर थ्रीको, सरी सीको, सीमा चाहिँ के सोधेको छ भने how many more subset can be made from set A than set B. Set how many more subset can be made from set A than set B. Set एमा चाहिँ सेट बीको भन्दा कतिवटा सबसेट चाहिँ धेरै हुन्छ भनेर भनेको छ क्या। अब कतिवटा धेरै हुन्छ भनेर भन्नको लागि त यसको नम्बर अफ सबसेट्स कति हो अनि यसको नम्बर अफ सबसेट कति हो भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। त्यही कारणले गर्दा मैले यहाँ नम्बर अफ सबसेट भन्ने निकालेको छु क्या। ए the number of subsets of set A, अब नम्बर अफ सबसेट निकाल्ने फर्मुला चाहिँ 2 को पावर एन है, 2 को पावर एन हो। अनि नम्बर अफ इम्प्रोपर सबसेट निकाल्ने फर्मुला चाहिँ के हो त है, 2 को पावर एन अनि माइनस 1। यो चाहिँ नम्बर अफ प्रोपर सबसेट, यो चाहिँ नम्बर अफ सबसेट, यो चाहिँ प्रोपर सबसेट निकाल्नु, नम्बर अफ प्रोपर सबसेट निकाल्नु पऱ्यो भने चाहिँ यो फर्मुला युज गर्छौँ। नम्बर अफ सबसेट निकाल्नु पऱ्यो भने चाहिँ हामी 2 to the power n भनेर युज गर्छौँ। अब सेट एबाट चाहिँ नम्बर अफ सबसेट कतिवटा सबसेट बन्दो रहेछ त? 8वटा सबसेट बन्दो रहेछ। अनि the number of subset of B, बीबाट चाहिँ कतिवटा सबसेट बन्दो रहेछ त? नम्बर अफ इलिमेन्ट, यो एन भनेको चाहिँ नम्बर अफ इलिमेन्ट हो है। ल 2 स्क्वायर भनेको 4। सेट एमा चाहिँ 8वटा सबसेट बन्दो रहेछ, सेट बीमा चाहिँ 4वटा सबसेट बन्दो रहेछ भने अब the more subset can be made from set A than set B is 4। Set एमा चाहिँ सेट बी भन्दा चाहिँ कतिवटा धेरै सबसेट बन्दो रहेछ त? 8 माइनस 4 गरेपछि कतिवटा हुन्छ त? यी 4 हुँदो रहेछ क्या। सेट एमा चाहिँ 4वटा सबसेट चाहिँ बी भन्दा धेरै बन्दो रहेछ भनेर हामीले यसरी लेख्नुपर्छ है त। यसै गरी अब हामी जाउँ सेट 4तर्फ। Two sets P and Q are shown in the adjoining Venn diagram. हामीलाई यहाँनिर पी र क्यू भन्ने दुईवटा सेट दिएको छ। अब एमा हेरौँ फेरि, what type of set P and Q are either overlapping or disjoint. यहाँ पनि हामीलाई ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त्यो लेखने भनेको छ है त। हामीले लगभग अब अगाडिको दुई तिनवटा हिसाब हेरेर हामीलाई थाहा भइसक्यो, हामीले कसरी लेख्ने भन्ने कुरा हामीलाई थाहा भइसक्यो। मैले एन्सर यहाँ लेखिदिएको हुन्छु। अब मैले धेरै एक्सप्लेन गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन है त। The sets P and Q are overlapping set because, किन त तिनीहरू ओभरल्यापिङ किन छन् त, किन हो यिनीहरू ओभरल्यापिङ? किनभने यिनीहरू बिच एउटा कमन इलिमेन्ट छ, त्यही भएर यिनीहरू ओभरल्यापिङ हो क्या, because they have common element है। ल अब बीमा हेरौँ, write all the common subsets that can be made from P and Q. P र क्यूबाट सबसेट लेखौँ सुरुमा, पी र क्यूबाट सबसेट लेख्ने अनि कमन, यहाँ कमन भनेको छ है, फेरि कमन भनेको चाहिँ पीबाट बनाएको सबसेट र क्यूबाट बनाएको सबसेट चाहिँ के के मिल्छ त्यो लेख्ने भनेको क्या। ल एकचोटि सोल्युसन हेरौँ। ल अब यहाँ हेरौँ है, मैले यहाँनिर सबसेट्स लेख्नुभन्दा पहिला नम्बर अफ सबसेट लेखेर देखाएको छु है। किन यस्तो गरेको भने अब हाम्रो सेटमा जति धेरै इलिमेन्ट भयो उति नै हामीलाई सबसेट लेख्न गाह्रो हुन्छ क्या। अब इलिमेन्ट बढ्दै बढ्दै गयो भने सबसेटको सङ्ख्या एकदमै धेरै हुन्छ अनि कतिवटा लेख्ने भन्ने कुरो नै हामी कन्फ्युजन हुन्छौँ। त्यही भएर अब यतिवटा सबसेट बन्दो रहेछ है भन्ने हामीलाई थाहा भयो भने त हामीले त लेख्न सजिलो हुन्छ नि त। त्यही भएर मैले सबैभन्दा सुरुमा नम्बर अफ सबसेट लेखेँ क्या। कतिवटा बन्दो रहेछ त पीबाट नम्बर अफ सबसेट चाहिँ कतिवटा हुँदो रहेछ? 8। भनेपछि सबसेट्स अफ पी, ल मैले सबसेट अफ पी यहाँनिर सबै लेखेको छु, तपाईँले एकचोटि मजाले भिडियो पज गरेर आफ्नो कपीमा सार्नु होला है। अब यसै गरी सेट क्यूबाट पनि कतिवटा सबसेट बन्छ मैले यहाँ फर्मुला युज गरेर लेखेको छु। कतिवटा बन्दो रहेछ त? 4वटा। अब यसको सबसेट पनि मैले लेखेँ। अब यो सबसेट यहाँ थोरै छ र हामीलाई यो त ननिकाले पनि हुन्छ नि जस्तो लाग्छ, तर एकदमै ठुलो आयो क्या। अब जस्तै पी भन्ने सेटमा हामीलाई A comma B comma C comma D comma E दियो भने अब यसको हेरौँ त कतिवटा बन्छ, यसको सबसेट हेरौँ त। 2 to the power n भनेको 2 to the power 5 equals to 32। यति धेरै सेट बन्छ कि हामीलाई गाह्रो हुन्छ क्या। हामीलाई नम्बर थाहा कतिवटा बन्छ भन्ने थाहा भएन भने हामीलाई सबसेट लेख्न एकदमै गाह्रो हुन्छ। त्यही भएर कतिवटा बन्छ भनेर सुरुमा थाहा हुनुपर्छ, अनि हामीलाई सजिलो हुन्छ। त्यही भएर मैले यसरी सुरुमा नम्बर अफ सबसेट चाहिँ लेखेँ। अब यो होइन म लेख्दिनँ भन्दा पनि पाउँछ है, फेरि एकैचोटि यो subset of P subset of Q मात्रै लेख्दा पनि हुन्छ। अब सबसेट अफ पी र सबसेट अफ क्यूमा कमन चाहिँ के छ त? किनकि क्वेसनले हामीले सोधेको त कमन सबसेट लेख भने हो। त्यही भएर the common subset that can be made from set P and Q are. अब यहाँ हेरौँ त, एउटा इम्टी सेट, इम्टी सेट त जहिले पनि मिल्ने नै भइ नै हाल्यो, अनि सेट ए, सेट ए, अरू कुनै पनि सेट यहाँ मिल्छ त? यो ए कमा टी भन्ने सेट यहाँ कहीँ छ? यहाँ कहीँ पनि छैन। भनेपछि एउटा इम्टी सेट एउटा ए, एउटा इम्टी सेट एउटा ए, भनेपछि कमन सबसेट चाहिँ के रहेछ त? पी र सेट पी र सेट क्यूको इम्टी सेट र सेट ए है। ल अब हामी जाउँ क्वेसन नम्बर सीतर्फ। क्वेसन नम्बर सीमा चाहिँ हामीले फेरि write an improper subset made from set Q. Set क्यूको improper subset के हो त्यो लेख भनेको छ क्या। सेट क्यूको इम्प्रोपर सबसेट भनेको सेट क्यूमा के के एलिमेन्ट छ त्यही नै हो, ए कमा टी। यहाँ हेरौँ त, the improper subset made from set Q is A comma T है त। ल यसै गरी अब हामी जाउँ सेट नम्बर 5मा। टु सेट्स, अब यहाँ चाहिँ हामीलाई फेरि भेन डायग्राम दिएको छैन, यहाँ चाहिँ हामीलाई सेट एम र सेट एन दिएको छ। अब यहाँ हेरौँ है, सेट एम अलिकति फरक टाइपले दिएको छ, एकचोटि ध्यान दिएर सुनौँ है। अब two sets M equals to prime numbers, अब यहाँ हेरौँ है, प्राइम नम्बर्स भनेर दिएको छ। Prime numbers and N equals to set N is 2 comma 4 comma 6 comma 8 are the subsets of universal set U 1देखि 10सम्म। यसरी हामीलाई दुईटा तिनवटा सेट दियो, एउटा युनिभर्सल सेट दियो, एउटा सेट एम दियो, एउटा सेट एन दियो। अनि क्वेसनमा के सोधेको छ भने are sets M and N overlapping set, give reason. Set M र सेट एन चाहिँ ओभरल्यापिङ सेट हो त, लेख, हो कि होइन लेख भनेको छ क्या। अब यहाँ हेरौँ सोल्युसन here. अब एम भनेको हामीलाई के दिएको छ त? प्राइम नम्बर दिएको छ क्या। अब प्राइम नम्बर लेख्नु पऱ्यो। प्राइम नम्बर भनेको कस्तो नम्बर? जुन नम्बरलाई चाहिँ आफैले डिभाइड जान्छ, अरू कुनैले पनि डिभाइड जाँदैन भने। अब यहाँ हेरौँ, हाम्रो प्राइम नम्बर, अब प्राइम नम्बर त हामीलाई थाहा होला। Set M equals to prime number भनेको 2 3 5 7। यो 2 3 5 7 सम्म लेख्ने भनेर चाहिँ कसरी थाहा भयो? किनभने युनिभर्सल सेटभन्दा हामीले ठुलो नम्बर त यहाँ लेख्न त पाइँदैन नि त, किनभने युनिभर्सल सेटभित्र पर्ने प्राइम नम्बर भनेको त यो हो। त्यही भएर 2 comma 3 comma 5 comma 7 लेखेको है। अब योभन्दा अरू ठुलो पनि हुन्छ, तर यहाँनिर 10सम्म मात्रै भनेको छ। युनिभर्सल सेटभन्दा ठुलो नम्बर हामीले यहाँ लिन मिल्दैन, त्यही कारणले गर्दा है त। ल अब सेट एन भनेको हामीले कति दिएको छ? 2 comma 4 comma 6 comma 8, मैले एज it is लेखेँ। अब यसले के सोधेछ भने एम र एन सेट चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो, ओभरल्यापिङ हो कि होइन है। Are sets M and N overlapping set भनेर सोधेको छ। अब हेरौँ ओभरल्यापिङ हो त यो। अब हेरौँ त, the sets M and N are overlapping set. किन त? ओभरल्यापिङ सेट त हो, तर किन? हामीले रिजन पनि लेख्नुपर्छ है फेरि। Because they have common element. बिच के छ त? कमन एलिमेन्ट छ, त्यही भएर ओभरल्यापिङ सेट भयो। अब क्वेसन नम्बर बीलाई हेरौँ फेरि। बीमा के छ भने state the improper subset that can be made from set M. र सेट एमबाट बन्ने इम्प्रोपर सबसेट लेख्नु पऱ्यो क्या। इम्प्रोपर भनेको यही सेटसँग इक्वल हुन्छ भनेपछि यसको इम्प्रोपर सबसेट के हो त? 2 comma 3 comma 5 comma 7। र त्यही हेरौँ के रहेछ त, the improper subset that can be made from set M is 2 comma 3 comma 5 comma 7। ल अब यसै गरी हामी जाउँ फेरि क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सीमा के भनेको छ भने compare the number of proper subset that can be made from set M and set N. Compare भनेर भन्यो। अब हामीले के गर्ने त? कम्पेयर भन्यो भने के गर्ने? दुईटामा कतिवटा सबसेटहरू बन्छ कम्पेयर। अब सेट एममा कतिवटा बन्छ, सेट एनमा कतिवटा बन्छ होइन, ल त्यही हेरौँ है त। अब ल A set M. Question number C हेरौँ है। The number of proper subset of set M is. Proper subset मैले अघि नै पनि भनेको थिएँ, प्रोपर सबसेट निकाल्दा हामीले जहिल्यै पनि यो formula 2 to the power n minus 1 use गर्छौँ। हामीले सबसेट निकाल्दा चाहिँ 2 to the power n मात्रै गर्छौँ है। त्यही भएर मैले प्रोपर सबसेटको नम्बर निकाल्दा के गरेँ त? 2 to the power n minus 1। यो कुरा हामीले क्लास सेभेनमै पढेको है त। ल, अब यहाँ हेरौँ, यो एन भनेको चाहिँ नम्बर अफ इलिमेन्ट। सेट एममा कतिवटा इलिमेन्ट छ त? सेट एममा 1, 2, 3, 4, अनि सेट एनमा पनि 1, 2, 3, 4, हो कि होइन? दुईटामै चार चारवटा इलिमेन्ट छ भनेपछि नम्बर अफ प्रोपर सबसेट यहाँ पनि एममा पनि 15, number of proper subset set एनमा पनि 15, दुइटैमा बराबर रहेछ। भनेपछि the number of proper subset that can be made from set M and set N are के रहेछ त? इक्वल। हामीलाई कम्पेयर गर भने क्या, यदि सेट एममा चाहिँ पाँचवटा इलिमेन्ट भएको भए चाहिँ, ए सरी, तिनवटा इलिमेन्ट भएको भए चाहिँ के हुन्थ्यो? एनभन्दा त सेट एममा त थोरै हुन्थ्यो एलिमेन्टहरू। अब चाहिँ हामीले कम्पेयर गर्दा चाहिँ एन्सर कसरी लेख्नु पर्यो त? The number of proper subset in set M is less than number of set N भनेर भन्नु पर्थ्यो क्या कम्पेयर, किनभने यहाँ इक्वेल आयो। त्यही भएर यहाँनिर हामीले के गर्यौँ? They are set M and set N are equal भनेर लेख्यौँ। यसरी नै हामीले कम्पेरिजन भनेर सोध्यो भने चाहिँ, कम्पेयर गर्ने क्वेसन सोध्यो भने चाहिँ हामीले यसै गरी गर्नुपर्छ है त। ल, अब यसै गरी हामी जाउँ सेट सिक्सतिर। एक्स सेट दिएको छ, why set पनि यसै गरी दिएको छ, युनिभर्सल सेट पनि दिएको छ। अनि X Y of universal set are overlapping set, state the proper subset that can be made from X। अब यसले भन्न खोजेको सेट, क्वेसन नम्बर एले भन्न खोजेको के हो भने एक्सबाट बन्ने improper subset, sorry, proper subset, proper सबसेटहरू के के हो त्यो लेख भनेको छ। यहाँ के के सेट दिएको छ, मैले यहाँ गिभन कुरा सुरुमा लेखेँ। अब हामी जाउँ सोल्युसन एतर्फ है त। ल, एमा the number of proper subset of set X, मैले यहाँनिर सानो यो एरो दिएर यहाँ लेखेको छु है। The number of proper subset of set X भनेको प्रोपर सबसेटको फर्मुला के त? 2 to the power n minus 1 अनि टू क्युब माइनस वान भनेको एट माइनस वान भनेको सेभेन। सेट एक्सबाट बन्ने प्रोपर सबसेट कतिवटा रहेछ त? सातवटा। के के रहेछ त हेरौँ। Phi empty set, 2, 4, 6, 2 comma 4, 4 comma 6 अनि 2 कमा 6 है त। हामीलाई यही कुरा लेख भनेको छ। अब क्वेसन नम्बर बीमा चाहिँ हामीले के सोधेको थियो त? क्वेसन नम्बर बीमा write down the common member of X and Y। X र वाइमा कमन मेम्बर के छ त? ल हेर, एक्स र वाइमा चाहिँ कमन मेम्बर भनेको the common member of set X and set Y is 2। यसले भन्नु खोजेको चाहिँ यो सेटमा भएको मेम्बर क्या, एक्समा पनि 2, 4, 6 छ, यसमा पनि 2, 3, 5 छ, यहाँ पनि टू, यहाँ पनि टू। यो मेम्बर, कमन मेम्बर के त? टू, त्यही लेखेको। अब सीमा हेरौँ। What should be done to make set X and set Y disjoint set? Set X र सेट वाइलाई डिसजोइन्ट बनाउनको लागि के गर्नुपर्छ त्यो लेख भनेको छ क्या। अब यहाँ रह्यो, the element 2 is to be removed from the set X and set Y to make sets X and Y disjoint set। Set X र सेट वाइलाई चाहिँ डिसजोइन्ट बनाउनको लागि हामीले के गर्नुपर्छ त? टू भन्ने मेम्बर अथवा टू भन्ने इलिमेन्टलाई चाहिँ हटाउनुपर्छ भन्न खोजेको। अब यो सेट सेभेनको चाहिँ मैले सोल्युसन गरेको छैन, यो अलिकति फरक फरक टाइपको क्वेसन छ। यसको चाहिँ म छुट्टै एउटा सिङ्गल भिडियो बनाएर मात्रै म हालिदिन्छु। अहिले चाहिँ हामी जाउँ question number, sorry, set number एटतर्फ। अब सेट एटमा पनि हामीलाई यसरी भेन डायग्राम दिएको छ अनि क्वेसन नम्बर ए र बी गरेर दुईवटा क्वेसन सोधेको छ है। अब एमा हेरौँ। Observe the sorry state the common element of set A and B। Set A र बीको कमन इलिमेन्ट के त? सेट ए यतापट्टिको यो सर्कल भयो, सेट बी चाहिँ यतापट्टिको यो सर्कल भयो। यो दुईवटा सर्कल, यो दुईवटा सेटमा कमन इलिमेन्ट के? आर र एस हो कि होइन? हो, त्यही लेखेको क्या। The common element of set A and set B are R comma S। अब बीमा list out the proper subset that can be made from set B। Proper subset, list out the proper subset भनेको सेट बीबाट बन्न सक्ने प्रोपर सबसेट लेख भने हो क्या। अब प्रोपर सबसेट लेख्नुभन्दा पहिला कतिवटा बन्दो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो भने सजिलो हुन्छ। त्यही भएर सुरुमा the number of proper subset of B भनेर लेखौँ। प्रोपर सबसेट निकाल्ने फर्मुला के त? 2 to the power n minus 1 हो। अनि एन भनेको नम्बर अफ सेट हो, number of element हो। बी भन्ने सेटमा नम्बर अफ इलिमेन्ट के छ? आर एस एफ तिनवटा ए, अनि 8 माइनस 1 भयो 7। हामीलाई थाहा भयो क्या, अब सेट बीबाट चाहिँ 7वटा प्रोपर सबसेट बन्न सक्दो रहेछ भनेर थाहा भयो। त्यही भएर मैले यहाँ यी 7वटा लेखेँ। यहाँ हेर्नु त, phi R S F, R comma S, F comma S अनि एफ कमा आर, 1 2 3 4 5 6 7वटा, 7वटा भन्यो है त। ल, यति नै छ क्या, यस्तै यस्तै नै हो हामीले सोध्ने भनेको, यस्तै यस्तै टाइपको। योभन्दा गाह्रो क्वेसन हामीले सोध्दैन है। अब घरि डिसजोइन्ट सेट र ओभरल्यापिङ सेट हो कि होइन त्यो लेख भन्छ, घरि प्रोपर सेट लेख भन्छ, घरि इम्प्रोपर सेट लेख भन्छ होइन। यस्तै यस्तै कुरा सोध्ने। अनि घरि चारवटा डेफिनेसन मध्ये एउटा डेफिनेसन सोध्छ। सजिलो छ, सेटबाट हामीले कुनै पनि क्वेसन हामीले बिगार्नु हुँदैन है। सेट एकदमै सजिलो छ। ल, अब हामी जाउँ क्वेसन नम्बर सेटतिर, सेट 9तिर। टु सेट्स, यहाँ चाहिँ हामीलाई भेन डायग्राम चाहिँ दिएको छैन, दुईवटा सेट दिएको छ। अब ल्याङ्ग्वेजहरूमा धेरै पर्दैन है। अब मैले बुझाउनु पर्ने कुरा अगाडि नै बुझाइहालेँ है। अब चाहिँ मैले सर र देखाएँ मात्रै भने पनि हुन्छ क्या, किनभने भिडियो धेरै लामो बनिसक्यो, पढ्नेलाई पनि अलिकति बोर लाग्छ क्या, त्यही भएर है। ल, यहाँ हेरौँ, दुईवटा सेट ए र बी दिएको छ। अनि एमा के सोधेको छ भने are set A and B are disjoint set। यहाँ पनि हामीले डिसजोइन्ट सेट हो कि होइन त्यो लेख भनेर भने क्या। घरि ओभरल्यापिङ हो कि होइन भनेर सोध्छ, घरि डिसजोइन्ट हो कि होइन भनेर सोध्ने हो क्या। हामीले सोध्ने यस्तै यस्तै क्वेसन हो, योभन्दा बाहेक क्वेसन हामीलाई सोधेको छैन है। सेट ए र सेट बी के हो त? Set A and set B are not disjoint set because they have common element। यहाँ चाहिँ के भनेको छ त? डिसजोइन्ट सेट हो कि होइन भनेर सोध्यो भनेपछि होइन भनेर सोध्यो। किन? किनभने तिनीहरूमा कमन इलिमेन्ट छ। के छ त? टू भनेर लेख्यौँ क्या। अब यसै गरी हामी जाउँ बीतर्फ। Write the improper subset of A। Improper subset A भनेको ए भन्ने सेटसँग इक्वल हुन्छ। अब सीमा हेरौँ, write the common proper subset। Common proper subset भनेपछि अब यसको पनि प्रोपर सबसेट निकाल्नु पऱ्यो, यसको पनि प्रोपर सबसेट निकाल्नु पऱ्यो। हामीले अगाडिको हिसाबमा पनि गरिसकेका छौँ है, हामीले अगाडि पनि गरिसकेका छौँ, त्यही भएर मैले धेरै एक्सप्लेन गरिनँ। राइट the अब हामी अर्कोतिर हेरौँ। ल, सोल्युसन हेरौँ त। अब ल, क्वेसन मैले देखाइसकेँ, अब सोल्युसन हेरौँ है। ल, the improper subset of set A is 1, 2, 5। अब सीको हेरौँ, the proper subset, common proper subset के के हो त्यो लेख भनेको छ। कमन प्रोपर सबसेट थाहा पाउनको लागि त हामीलाई सुरुमा दुइटैको प्रोपर सबसेट थाहा हुनुपर्छ। त्यही भएर सेट ए को प्रोपर सबसेट यहाँ निकालेको छु, अनि सेट बीको प्रोपर सबसेट यहाँ निकालेको छु। अब यहाँ हेरौँ त, यो दुईवटा प्रोपर सबसेटमा कमन के छ? एउटा इम्टी सेट अनि अर्को टू, अरू कुनै पनि कमन छैन क्या। एकचोटि तपाईँहरूले सर हेर्नु होला, कुनै पनि कमन छैन, यति दुईवटा मात्रै कमन छ। त्यही भएर अब हामीले एन्सर कसरी लेख्नु पऱ्यो त? The common proper subset made from set A and B are phi and two है त। ल, अब हामीलाई यहाँ पनि खासै गाह्रो क्वेसन त सोधेको छैन, अगाडिकै जस्तो रिपिटेड क्वेसन मात्रै हामीलाई सोधेको छ। अब हामी जाउँ सेट 10मा। ल, सेट 10मा पनि हामीलाई भेन डायग्राम गिभन छैन, यहाँ क्वेसन मात्रै गिभन छ। अलिकति थोरै फरक टाइपले क्वेसन सोधेको छ। अब कसरी सोधेको छ हेरौँ है। दुईवटा सेट यहाँ दिएको छ, एउटा सेट ए अर्को सेट बी। अब कसरी सोधेको छ भने सेट अफ सेट ए भनेको सेट ए को मेम्बर चाहिँ कसरी दिएको छ भने set of even number less than 10। A भनेको चाहिँ के रहेछ त? सेट अफ इभन नम्बर जुन चाहिँ 10 भन्दा सानो, अनि बी चाहिँ set of prime number less than 10। यो चाहिँ set of even number A रहेछ, यो चाहिँ सेट अफ प्राइम नम्बर रहेछ। ल, मैले यहाँ त्यही लेखेँ। अब हामी जाउँ, अब हेरौँ है। ल, set A, the set A, अनि क्वेसन एमा के सोधेको छ भने write the set A and B in listing method। Listing method भनेको चाहिँ तिनीहरूको मेम्बर के के हो त्यसमा त्यो फर्ममा लेख भन्ने हो क्या लिस्टिङ मेथड। यो भनेको चाहिँ के हो त? यो चाहिँ हाम्रो डिस्क्रिप्सन मेथडको फर्ममा भयो क्या। यो चाहिँ हाम्रो लिस्टिङ मेथड भयो, अनि यो चाहिँ हाम्रो डिस्क्रिप्सन मेथडमा भयो। अब हामीलाई केमा लेख भनेको छ त? डिस्क्रिप्सन मेथडमा दिएको छ, अनि लिस्टिङ मेथडमा लेख भनेको छ क्या है। अब even number less than 10 के त? 2, 4, 6, 8। अनि prime number less than 10 भनेको 2, 3, 5, 7।
है। ल, अब हामी जाउँ फेरि क्वेसन नम्बर बीतर्फ। अब बीमा हामीले के भनेको छ? How many proper subsets, how many भनेको छ है, how many proper subset can be made from set A and B? कतिवटा प्रोपर सबसेट बन्छ भनेको छ क्या। के के प्रोपर सबसेट बन्छ भनेको छैन, कतिवटा भनेको छ। त्यही भएर हामीले नम्बर मात्रै लेख्ने हो, प्रोपर सबसेट लेख्नु पर्दैन त्यहाँ। यहाँ हेरौँ त है, the number of proper subset of A भनेको टूको पावर एन माइनस वान, मैले अगाडि पनि भनिसकेँ यो फर्मुला। अनि टूको पावर फोर माइनस वान, अनि टूको पावर फोर भनेको 16 माइनस वान भनेको 15। अनि अर्को the number of subset of set B भनेको पनि फेरि कति आयो त? यही फर्मुला युज गरेर 15 आयो। अब यहाँ हेरौँ है, the proper subset that can be made from set A and set B is 15। Set A र सेट बीबाट चाहिँ कति कतिवटा प्रोपर सबसेट बन्न सक्दो रहेछ त? 15 15वटा बन्न सक्दो रहेछ क्या। के के प्रोपर सबसेट बन्छ, के के सबसेट बन्छ त्यो लेख भनेको छैन यहाँ, कतिवटा बन्छ भनेको छ। त्यही भएर यसरी नम्बर निकाल्ने, लेखिदिने। यो 1 मार्क्सको क्वेसन हो। अब यति धेरै त गर्नु त पर्दैन होइन, तर पनि यसरी गऱ्यो भने चाहिँ हामीले बुझ्न चाहिँ सजिलो हुन्छ क्या। त्यही भएर मैले यसरी गरेको। 1 मार्क्सको लागि यति एक लाइन लेख्यो भने पनि मार्क्स ट्याक्कै आउँछ, तर यसरी लेखेर देखाइदियो भने अझ राम्रो हुन्छ, त्यही भएर है त। अब यसै गरी हामी क्वेसन नम्बर, सरी, सेट नम्बर 11 तर्फ जाउँ। अब 11मा चाहिँ हामीलाई भेन डायग्राम गिभन छ। भेन डायग्राम दियो भने चाहिँ हामीले यही भेन डायग्राम हेरेर लेख्ने हो क्या, सजिलो हुन्छ है। अब elements of set P and Q are shown in the Venn diagram. Set P र सेट क्यूको एलिमेन्टहरू हामीलाई भेन डायग्राममा गिभन छ। अनि के भन्दैछ भने क्वेसन नम्बर एमा, write the set P and Q by listing method and identify this two sets as the overlapping or disjoint. यसलाई लिस्टिङ मेथडमा लेख भनेको छ। यी लिस्टिङ मेथडमा लेखिसकेँ मैले। यही मैले अगाडि योभन्दा जस्ट सेट 10, यो 11 भयो भने सेट 10को क्वेसनमा भनिसकेँ। डिस्क्रिप्सन मेथड भनेको के हो अनि लिस्टिङ मेथड भनेको के हो भनेर मैले भनिसकेँ है। ल, सेट एमा चाहिँ लिस्टिङ मेथड, पी र क्यूलाई सुरुमा लिस्टिङ मेथडमा लेख भनेको छ। सुरुमा मैले the set P and Q are in listing method भनेर सेट पी भनेको एम कमा एन, सेट क्यू भनेको पी कमा ओ भनेर लेखेँ। अब त्यसपछि योसँग जोडिएको क्वेसन छ क्या, एउटा सानो क्वेसन, यी लिस्टिङमा एन ई and identify this two sets as the overlapping or disjoint. यो दुईवटा सेट चाहिँ फेरि ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त्यो पनि लेख भन्दैछ क्या। The set P and Q are disjoint set because they have no common element. यो दुईवटा सेट के हो त? डिसजोइन्ट सेट हो। किन त? किनकि तिनीहरू बिच कुनै पनि कमन इलिमेन्ट छैन, त्यही कारणले गर्दा तिनीहरू डिसजोइन्ट सेट भयो। अब बीमा हेरौँ, how many subset can be made from set P and Q. How many भनेको चाहिँ हामीले यो बुझ्नुपर्छ है, यो ल्याङ्ग्वेज। How many भनेको छ, कतिवटा भनेको छ क्या, के के subset, which subsets can be made from भनेको छैन यहाँ, के सबसेट बन्छ भनेर सबसेट लेख भने होइन क्या, कतिवटा बन्छ भने हो। त्यही भएर ए नम्बर लेखिदिए पुग्छ क्या। The number of subset of set P, set पीबाट बन्ने नम्बर कतिवटा? चारवटा। अनि the number of set क्यूबाट बन्ने कतिवटा? चारवटा। भनेपछि four subset, A four subsets can be made from set P and Q. Set P र क्यूबाट चाहिँ चार चारवटा सबसेटहरू बन्न सक्ने रहेछ है। ल, यतिसम्म यो सेट 11सम्म खासै गाह्रो क्वेसन छैन, रिपिटेड क्वेसन मात्र छ क्या। Disjoint, overlapping, proper, improper, number of proper subset, यस्तै यस्तै कुराहरू मात्रै सोधेको छ, योभन्दा बाहेक कुराहरू सोध्दैन। ल, अब हामी जाउँ सेट नम्बर 12तर्फ। 12 भन्दा नि पहिला चाहिँ यहाँ एउटा सानो क्वेसन छुटेछ यहाँ सी नम्बरको, state the proper subset that can be made from set Q. ओ यहाँ यसरी सोध्नु पऱ्यो क्या, प्रोपर सबसेट लेख्नको लागि चाहिँ यसरी प्रोपर सबसेट लेख भनेर हामीलाई डाइरेक्टली भन्नु पऱ्यो क्या। यता how many number मात्रै भन्ने हो नि त, यहाँ त नम्बर मात्रै सोधे हो नि त यो, त्यही भएर नम्बर लेखिदिए पुग्छ। यसमा चाहिँ स्टेट the proper subset भनेको छ। अब चाहिँ हामीले यसमा नम्बर लेखेर हुँदैन, फेरि नम्बर लेख्यो भने चाहिँ मिस्टेक हुन्छ फेरि। अब यहाँ चाहिँ हामीले प्रोपर सबसेटै लेखेर देखाइदिनुपर्छ क्या। ल, अब एकचोटि हामी सोल्युसन हेरौँ। ए the number of proper subset of set Q भनेको कति हुन्छ त? 3 हुँदो रहेछ प्रोपर सबसेट। अब प्रोपर सबसेट के त? The proper subset, यो गर्न जरुरी चाहिँ छैन, तर मैले चाहिँ अब गरेर देखाइदिएको छु होइन, यति चाहिँ नगरे पनि हुन्छ, डाइरेक्ट यो लेखे पनि हुन्छ। The proper subset can be made, can be Made from है, मेड यो can be made ल फ्रम सेट क्यू is के हो त? इम्टी सेट, पी अनि ओ। यति चाहिँ हाम्रो सेट क्यूबाट बन्न सक्ने प्रोपर सबसेटहरू है त। ल, यसै गरी हामी जाउँ सेट नम्बर 12। अब सेट नम्बर 12मा पनि हामीले यहाँ डिस्क्रिप्सन मेथडमा दिएको छ। एक्स र why, x set र why set हामीले दिएको छ दुईवटा। अब यो दुईवटा एक्स सेट र एक्स सेटको चाहिँ के अरे त मेम्बर कसरी दिएको छ त्यो? यो चाहिँ एक्स सेटको चाहिँ मेम्बर चाहिँ प्राइम नम्बर अरे, अनि why set वाइको चाहिँ नम्बर चाहिँ कम्पोजिट नम्बर अरे क्या, कम्पोजिट नम्बर। अब प्राइम नम्बर अनि composite number are subsets of universal set। यो दुईवटा सेट चाहिँ युनिभर्सल सेटको सबसेट अरे। अनि यो युनिभर्सल सेट चाहिँ के अरे त? Whole number less than 5। Less than 5 भने चाहिँ होल नम्बर लेस देन 5 भनेको अब के के हो हामी हेरौँ यहाँ। ल, here x भने चाहिँ प्राइम नम्बर, अनि वाइ भने चाहिँ कम्पोजिट नम्बर, अनि यु भनेको चाहिँ युनिभर्सल सेट भनेको चाहिँ whole number less than 5। Whole number less than 5 भनेको 0देखि 4 भन्न खोजेको क्या। ल यहाँ ए क्वेसन नम्बर एमा के भनेको छ त? यो म एकैछिनमा बुझाउँछु यो अहिले। एमा write the set X and set Y by listing method। यो हामीले डिस्क्रिप्सन मेथडमा दिएको छ। हामीले के गर्नु पर्यो त? लिस्टिङ मेथडमा लेख्नु पर्यो। लिस्टिङ मेथडमा लेख्नु पर्यो। ल, लिस्टिङ मेथडमा लेखौँ है त। The set X and Y are in listing method। Set X equals to 2 comma 3, prime number, अनि युनिभर्सल सेटभन्दा ठुलो त हुनु भएन फेरि अरू अरू सेट त। त्यही भएर 0देखि 4सम्म, 0 comma 1 comma 2 comma 3 comma 4सम्म भन्न खोज्या हो यो है। ल, whole number less than 5 भनेको चाहिँ 0देखि 4सम्म भनेको क्या। अब हामीले 4सम्मको मात्र इलिमेन्ट लिन मिल्छ, त्यही भएर 4सम्मको, 0देखि 4सम्म पर्ने प्राइम नम्बर भनेको 2 र 3 मात्रै हो। त्यही भएर सेट एक्स भनेको 2 कमा 3 भयो। अनि सेट why, यो कम्पोजिट नम्बर, यो कम्पोजिट नम्बर चाहिँ यो 4 चाहिँ कम्पोजिट नम्बर किन भयो त भने, यो 4 चाहिँ कम्पोजिट नम्बर किन भयो त? किनभने since 4 has more than two factors, 4सँग चाहिँ के हुन्छ त? मोर देन टु फ्याक्टर्स हुन्छ क्या। यदि मोर देन टु फ्याक्टर्स भयो भने हामीले त्यसलाई के भन्छौँ? कम्पोजिट नम्बर भनेर भन्छौँ। त्यही भएर the set X and set Y are, अब यहाँ हेरौँ त, हामीले सानो क्वेसन फेरि जोडेर सोधेको छ क्या, and justify that X and Y are disjoint set भनेको छ। अब एक्स र वाइ चाहिँ जस्टिफाई गर डिसजोइन्ट सेट हो भनेर सोधेको छ। त्यही भएर है, the set X and set Y are disjoint set because they have हुन्छ है, they have no common element। तिनीहरूसँग के छैन त? कमन इलिमेन्ट छैन। त्यही कारणले गर्दा एक्स सेट र why set चाहिँ डिसजोइन्ट सेट हो भनेर भन्न सक्छौँ। अब सेट क्वेसन नम्बर बीमा हेरौँ। How many more proper subset can be made from set X than Y? Set एक्समा कति धेरै सबसेट बन्छ सेट वाइको भन्दा, कति धेरै बन्छ भनेर भन्नको लागि त हामीले दुइटैको सबसेट थाहा हुनु परेन र? हो कि दुइटैको सबसेट त थाहा, प्रोपर सबसेट त थाहा हुनुपर्छ। त्यही भएर दुइटैको प्रोपर सबसेट निकाल्यो। अब दुइटैको प्रोपर सबसेट भन्दा पनि कतिवटा धेरै बन्छ, how many more proper subset can be made from set X than set Y भनेपछि अब सेट एक्समा कतिवटा बन्छ त्यसको नम्बर निकालौँ, अनि सेट वाइमा पनि कतिवटा प्रोपर सबसेटहरू बन्छ त्यसको नम्बर निकालौँ। कसरी निकाल्ने त? अब यहाँ the number of proper subset of set X, proper सबसेटको number निकाल्ने फर्मुला के हो त? टूको पावर एन माइनस वान। यो हामीले क्लास 7मा पढिसकेका छौँ, त्यही भएर मैले यहाँ धेरै कुरा यसको बारेमा बुझाइनँ है। अब यहाँ यो एन भनेको चाहिँ number of element। Set X, set एक्समा कतिवटा छ नम्बर अफ इलिमेन्ट? दुईवटा भनेपछि टु स्क्वायर माइनस वान भनेको फोर माइनस वान भनेको थ्री। सेट एक्समा चाहिँ कतिवटा इलिमेन्ट बन्ने रहेछ? तिनवटा।
कतिवटा इलिमेन्ट होइन, कतिवटा प्रोपर सबसेट बन्ने रहेछ? तिनवटा प्रोपर सबसेट बन्ने रहेछ भन्ने थाहा भयो। अब यसै गरी सेट वाइमा चाहिँ कतिवटा बन्छ त? सेट वाइमा the number of subset of set Y टूको power an minus one. अब वाइ भन्ने सेटमा त फोर मात्रै रहेछ इलिमेन्ट एउटा, भनेपछि two to the power one minus one भनेको टू माइनस वान भनेको वान हुने भयो क्या। अब यहाँ सेट वाइमा चाहिँ एउटा मात्रै बन्ने भयो। अनि सेट एक्समा चाहिँ तिनवटा इलिमेन्ट, सरी, तिनवटा प्रोपर सबसेट बन्यो भनेपछि सेट एक्समा सेट वाइ भन्दा कतिवटा धेरै प्रोपर सबसेट बन्ने भयो त? The more proper subset can be made from set X than set Y is three minus one भनेको टू। दुईवटा प्रोपर सबसेट चाहिँ एक्समा वाइभन्दा धेरै बन्ने भयो क्या। एक्समा चाहिँ धेरै बन्ने भयो दुईवटा। यसले भन्न खोजेको यही हो। अब हामी जाउँ question set number 13, question number 1। Set 13को question number 1 हेरौँ है। The set A ABC, B BCE are the two subset of universal set। यो दुईवटा चाहिँ युनिभर्सल सेटको सबसेट भनेर भनेको छ। अब अनि एमा चाहिँ हामीले डिफाइन इम्प्रोपर सबसेट भनेको छ। मैले सबैभन्दा सुरुमा तपाईँलाई डेफिनेसन देखाइदिइसकेको छु, त्यहीँबाट लेख्नु होला। मैले यसको बारेमा धेरै कुरा यहाँ भनिनँ। अब बीमा हेरौँ। Write the common element of set A and set B। Set A र सेट बीको कमन इलिमेन्ट के छ? ए सेट ए हेरौँ त एकचोटि। सेट एमा एबिसिडी अनि बिसिई भनेपछि बी र सी, यहाँ पनि बी र सी, यहाँ पनि बी र C. The common element of set A and set B are B comma C। B comma C, B र सी चाहिँ के रहेछ त? सेट ए र सेट बीको कमन इलिमेन्ट रहेछ भन्ने कुरा थाहा भयो। अब सीमा हेरौँ। Show the above information in Venn diagram। यो दिएको जति पनि यो सेट ए र सेट बी छ, यसलाई चाहिँ हामीले भेन डायग्राममा देखाउनु पर्ने भयो है। ल, the above information in a Venn diagram। अब हामीले दुईवटा सर्कल बनाउनु पऱ्यो, दुईवटा सेट बनाउनु पऱ्यो। किन दुईवटा सेट? किनभने दुईवटा सेटै गिभन छ, त्यही भएर हो कि होइन? सेट ए र सेट बी गिभन छ, होइन त? यी सेट ए र सेट बी गिभन छ, त्यही भएर दुईवटा सेट बनाउनु पऱ्यो। अनि यो रेक्टेङ्गुलर सेपले चाहिँ हाम्रो के जनाउँछ? यसले चाहिँ के डिनोट गर्छ त? यो चाहिँ युनिभर्सल सेट हो भनेर यसले हामीलाई डिनोट गर्छ। अब सेट ए र सेट बी। अब यहाँ हेरौँ है, यो भेन डायग्राम प्लट गर्नुभन्दा पहिला सबैभन्दा सुरुमा कमन इलिमेन्ट हेर्नुपर्छ क्या। कमन इलिमेन्ट, ल सेट ए को इलिमेन्ट के छ त? A comma B comma C comma D छ। अनि बीको इलिमेन्ट चाहिँ के छ त? B comma C comma E। अब यहाँ हेरौँ, सबैभन्दा कमन इलिमेन्ट, कमन पार्ट, दुईवटा सेटको कमन पार्ट त यो हो नि त, यो सेप हो नि त, यति हो नि त, यति हो क्या। भनेपछि अब ए र बी सेटमा के छ त? यहाँ पनि बिसी छ, यहाँ पनि बिसी छ, त्यही भएर बिसी कमन पार्ट भएर यहाँ हामीले कमन पार्टमा बी र सी लेख्यौँ। अब यो ए भन्ने सेटमा बी र सी हामीले लेखिसक्यौँ, रह्यो कि ए र डी, त्यही भएर ए र डी मैले यहाँ लेखेँ। अब बी भन्ने सेटमा बिसिई थियो, तर बिसी चाहिँ मैले यहाँ लेखिसकेँ क्या। यो पार्ट भनेको बीको पनि हो, ए को पनि हो, त्यही भएर बिसी चाहिँ मैले यहाँ लेखिसकेँ। अब रह्यो लास्टमा बाँकी के त? ई रह्यो, त्यही भएर मैले यहाँ ई लेखेँ। हो, यसरी नै हामीले के गर्न सक्छौँ? यो दिएको डाटालाई, यो दिएको इन्फर्मेसनलाई भेन डायग्राममा मैले यसरी प्लट गर्न सक्छु। ल, अब हामी जाउँ सेट नम्बर 14, सेकेन्ड लास्ट, यो भिडियोको सेकेन्ड लास्ट सेट हो। अनि हामीले 15सम्म म बनाउँछु, अनि 16देखि 30सम्म फेरि पार्ट 2, यो पार्ट 1, अर्को चाहिँ पार्ट 2 है त। सेट चाहिँ म एकदम फास्ट एक्सप्लेन गर्छु, सकेसम्म म कमै एक्सप्लेन गर्छु है, अरूभन्दा म कमै गर्छु, किनभने भिडियो लगभग 50 मिनट पुग्न लागिसक्यो। ल यहाँ हेरौँ, दुईवटा सेट हामीलाई एम र एन दिएको छ, एम र एन सेट दिएको छ। अनि एमा चाहिँ के सोधेको छ भने are the sets M N are overlapping। यहाँ पनि हामीले ओभरल्यापिङ हो कि डिसजोइन्ट हो, यस्तै यस्तै कुराहरू नै सोध्यो, रिपिटेड क्वेसनै सोधेँ क्या। अब मैले यहाँ लेखिदिएको छु M set N set लेखेँ, अनि मैले यहाँ यो ओभरल्यापिङ हो किन हो भनेर लेखिदिएँ क्या, किनभने तिनीहरूसँग कमन इलिमेन्ट चाहिँ के त? ए र पी भन्ने चाहिँ common element, A and P are common भनेर। The set M and N are overlapping set because elements A and P are common भनेर यसरी लेखिदिएँ है त। अब बीमा हेरौँ, how many subsets can be made from M। M भन्ने सेटबाट कतिवटा सबसेट बन्न सक्छ त? How many subset? A, number of subset to the power n, to the power four, four भनेको number of element. ए, एक, दुई, तिन, चारवटा छ, त्यही भएर टु the power four भनेको 16। 16 subsets can be made from set M। Set एमबाट चाहिँ 16वटा सबसेट बन्न सक्दो रहेछ भन्ने कुरो हामीलाई थाहा भयो है। अब अनि हामीले के भनेको छ? Represent the given sets M and N in Venn diagram। यो एम र एन सेटलाई चाहिँ भेन डायग्राममा प्लट गरेर देखाऊ भनेर हामीलाई भन्दैछ। The given sets M and N in the Venn diagram। र सबैभन्दा सुरुमा एमको सेट हेरौँ त। मैले योभन्दा अगाडि पनि, योभन्दा जस्ट अगाडिको भिडियोमा पनि मैले बुझाएको छु, यहाँ पनि म भनिदिन्छु एकचोटि है। एल ए अनि एनमा चाहिँ P comma A comma N छ। अब सबैभन्दा सुरुमा कमन पार्ट भर्ने क्या। यो दुईवटा सेटमा कमन के छ? यो यहाँ पनि ए छ, यहाँ पनि ए, यहाँ पनि पी, यहाँ पनि पी भनेपछि ए र पी कमन पार्टमा लेख्नु पऱ्यो। अब एपी त हामीले लेखिसक्यो एममा, बाँकी रह्यो कि एल र ई। ए, एल र ई यहाँ लेखेँ। अब यसमा हेरौँ, यो पी र ए यहाँ कमन पार्टमा आइसक्यो ई, अनि एनमा बाँकी रह्यो कि लास्टमा यो क्यापिटल स्मल एन, यो एन यहाँ लेखेँ है त। ल, यसै गरी हामीले सल्भ गऱ्यो भने फुलमा फुल मार्क्स आउँछ हामीलाई। यो जति पनि सब क्वेसनहरू छ, यो अगाडिको सेट वानदेखिको सेट 14सम्म आइपुग्दा यो जति पनि सब क्वेसनहरू छ, सबै वान वान मार्क्सको क्वेसन हो है। यो सबै वान वान मार्क्सको हो। हामीले सेटबाट वान वान मार्क्सको क्वेसनहरू यसरी सब क्वेसन सोध्छ। ल, लास्ट, यो भिडियोको लास्ट क्वेसन, सेट 15। ल, from the given Venn diagram, yes Venn diagram दिएको छ। अब define proper subset A, definition चाहिँ फर्स्ट मैले एक्सप्लेन गरेको छु, त्यहाँबाट लेख्ने है त। अब बीमा हेरौँ, write the improper subset of A। ए को improper subset, the improper subset of set A is A comma B comma C। किनभने इम्प्रोपर भनेको जे छ त्यही लेख्नु पऱ्यो क्या, इक्वेल हुनु पऱ्यो नि त। ल, अब हामी सेट क्वेसनमा सीमा हेरौँ। If EIOU, EIOU यति मात्रै, यति चारवटा मात्रै सेट बीको इलिमेन्ट हुने हो भने सेट ए र सेट बीको यो दुईवटा चाहिँ कुन टाइपको सेट हो त्यो लेख भन्दैछ क्या। अब यदि ए चाहिँ बीको सेट, बीको इलिमेन्ट होइन भने यो त डिसजोइन्ट भयो होइन त, त्यही कुरा लेखेको छु क्या। If EIOU are the member of set B only, then set A and set B are disjoint set because there is no any common element। किनभने तिनीहरूमा कुनै पनि इलिमेन्ट कमन छैन, त्यही भएर यिनीहरूको टाइप के हुन्छ त? डिसजोइन्ट हुन्छ क्या। यो डिसजोइन्ट सेट बन्छ क्या यिनीहरू दुइटा, यदि इआइओयु मात्रै बीको इलिमेन्ट हुने हो भने। ल, यति नै यो भिडियोमा चाहिँ। अब क्वेसन 15वटा, लगभग 15वटा क्वेसन सेट 15सम्म हामीले गरेको छौँ। लगभग सेटबाट हामीलाई सोध्ने यस्तै यस्तै कुरा हो, योभन्दा बाहेक कुरा हामीलाई सोध्दैन। एउटा सेट 7 बाँकी छ, त्यो चाहिँ म एउटा छुट्टै भिडियो बनाएर हालिदिन्छु, किनभने त्यो अलिकति फरक टाइपको क्वेसन छ क्या त। अब क्वेसन मिस्टेक हो कि म एकचोटि त्यो हेर्छु राम्रोसँग, अनि के हुन्छ म एउटा छुट्टै सिङ्गल भिडियो, त्यसको मात्रै सिङ्गल भिडियो बनाएर चाहिँ हालिदिन्छु। ल, आजको भिडियोमा यति नै। अब लास्टमा फेरि पनि म एकचोटि डेफिनेसन चाहिँ देखाइदिन्छु, सर र तपाईँहरूले सार्नु होला है। डेफिनेसन मजाले सार्ने, यति मात्रै हो क्या, यति यति चारवटा डेफिनेसन मजाले घोक्यो भने डेफिनेसन सकिन्छ, मजाले लेख्न सकिन्छ। अब योभन्दा बाहेक डेफिनेसन चाहिँ आजको दिनसम्म चाहिँ सोधेको छैन क्या। आजको दिनसम्म सेट च्याप्टरबाट क्लास 8मा बिएलई एक्जाममा आजको दिनसम्म यो चारवटा भन्दा बाहेक डेफिनेसन हामीलाई सोधेको छैन है त। ल, मजाले लेख्नु होला। अर्को भिडियो लिएर म चाँडै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।